आदरणीय दर्शकवृन्द नमस्ते। केही महिना अगाडि म तपाईहरुलाई यो काजुको बोट हो भनेर चाहिँ जानकारी गरेको थिएँ अनि लगत्तै काजु फुल्यो है भनेर पनि जानकारी गरेको थिएँ। र अहिले भने काजु फलिसकेको छ। तर यो काजु गोडमेल नभएको कारणले गर्दा जसले यो आफ्नो बगैँचामा लगाउनु भयो उहाँ चाहिँ वृद्ध हुनुहुन्छ, यो सरसफाइ गर्न सक्ने स्थितिमा हुनुहुन्न, त्यसैले गर्दा यो त्यति राम्रो चाहिँ भइरहेको छैन। एक दुईवटा बोट तपाईँ हामीले पनि हाम्रो गाउँठाउँमा लगाउन सकिन्छ। जहाँ भलाइ हुन्छ त्यहाँ काजु हुन्छ। ए हाम्रोतिर हुँदैन कि रे, के लगाउने हो र भनेर चाहिँ नभन्नु होला। हेर्नुभयो नि स्याङ्जाको गल्याङ नगरपालिका जिम्मा 11 मा बाबुराम ढकालले त्यस्तै हुँदैन भनेको भए त्यहाँ खजुर फल्ने थिएन, अहिले खजुर फलेको छ। त्यस्तै हामीले पनि बिउ बिजनहरू टेस्ट गर्ने हो, कोही मौसममा हुनसक्छ, कोही माटो उसले चाहिँ मिल्ने खालको हुनसक्छ, तर जहाँ भलाइ हुन्छ त्यहाँ चाहिँ अनिवार्य हुन्छ भनेर यसलाई चाहिँ परीक्षण गरिसकेको अवस्था छ, लगाउन सक्नुहुन्छ। विभिन्न नयाँ प्रजातिका फलफुलहरू ल्याउनुहोस्, लगाउनुहोस्, टेस्ट गर्नुहोस्। आफ्नोमा भयो भने बाहिरबाट किनिराख्नु परेन, आफ्नो लागि चाहिँ हुन्छ। एक दुईवटा बोट लगाएर राख्नुभयो भने हुन्छ। यहाँहरूले भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye.